नमस्ते आन्टी।
नमस्ते।
ए, हजुरको शुभ नाम?
म शान्ता पाठक।
ए, हजुर एउटा सोसल वर्कर पनि हो है?
हजुर, म टिचर पनि हुँ, सोसल।
हजुरको परिचय दिनु पर्यो भने कसरी दिनुहुन्छ?
मेरो नाम शान्ता पाठक, बल्खु 14 काठमाडौँ।
ए
अनि म विश्व निकेतन माइलमा कार्यरत छु, पढाउँछु।
ए ए हजुरलाई चाहिँ मैले अहिले मात्र होइन, लगभग धेरै वर्ष भयो कि हजुरले पपीहरूलाई खानाहरू
8-10 वर्ष, 10 वर्ष भयो।
बाँड्दै हुनुहुन्छ, त्यो के कारण होला?
कारण चाहिँ मलाई पहिलेदेखि नै यो जुन आवाजविहीन चाहिँ प्राणीहरूलाई चाहिँ गर्नुपर्छ भन्ने मेरो भित्र मनदेखि नै आफै आएको हो।
ए
किनभने अरूले त मागेर पनि खान्छन् होइन, गर्छन्, तर यिनीहरूको चाहिँ भाषा हामी बुझ्दैनौँ, हाम्रो उनीहरूले बुझे पनि उनीहरूको भाषा हामीले बुझ्दैनौँ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ हामीले सेवा गर्नुपर्छ। जस्तै गाई, परेवा, काग, अब यो हाम्रो पपीहरू भए होइन, यिनीहरूको चाहिँ आवाजविहीन प्राणीहरूको चाहिँ गर्नुपर्छ भन्ने मेरो भित्री आत्मादेखि नै आफ्नै मनबाटै आएको यो, कसैले यस्तो गरेर पनि होइन,
ए
आफूले अध्ययन गर्दाखेरि हरेक कुराहरू साइकोलोजी त्यस्तो आयो क्या मनमा।
ए
अनि त्यस कारणले गर्दा मैले लगभग अब यहाँबाट बल्खुदेखि खसी बजार, कलङ्की, कुलेश्वर हुँदै त्रिपुरेश्वरसम्मका डगीहरूको अपरेसन गर्ने, औषधि उपचार, कतै चाहिँ रोडमा एक्सिडेन्ट गाईले हानेको छन् भनेदेखि तिनीहरूलाई चाहिँ तुरन्त फोन गर्ने, एनिमल नेपाल, इब्राहिम खान, तुला राजवंशी भाइहरूलाई बोलाउँछु मैले, उहाँहरूले मलाई हेल्प गर्नुहुन्छ।
ए
यता सिर्जना दिदी, ठकुरी दिदी पनि हुनुहुन्छ, उहाँहरूले पनि हेल्प गर्नुहुन्छ। पोस्ट गर्छु, पोस्टबाटै नै यस्तै मिडिया मार्फत नै होइन, फेसबुक मेसेन्जर मार्फत नै हामीले धेरै कामहरू गरिरहेका हुन्छौँ।
ए कहीँ कतैबाट डोनेसनहरू आउँछ?
छैन, कहीँ मैले कोहीसित त्यसरी गरेको पनि छैन।
कहीँबाट नै आउँदैन?
मेरो आफ्नै पैसाले र संस्थाहरूले चाहिँ अपरेसन गर्ने कुराहरूमा, बन्ध्याकरण गर्ने कुरामा चाहिँ संस्थाहरूसँग हारगुहार गर्छु, पटक पटक कल गरेर अनि धेरै जम्मा गर्छु, मेरो यो एरियामा यति छ भनेर गरेपछि बल्ल उहाँहरूले चाहिँ अनि पठाउनुहुन्छ।
ए हजुर। ए
अनि एउटा दुईवटा फाटफुट त्यस्तो छ भनेदेखि समस्या परिहाल्छ, फेरि बच्चा धेरै हुन्छन्, धेरै भइसकेपछि चाहिँ गाउँ ओल्लर पल्लरतिर पनि ढुङ्गाले हिर्काउने, पानीले छेक्ने गर्छन्, चित्त दुख्छ आफूलाई होइन।
अँ अँ
अनि कति त मलाई कति झगडा पनि गर्न आयो, तर मैले कहिले उनीहरूसँग झगडा गरिनँ, बरु बोल्दै नबोलिकन हिँड्ने त्यस्तो गरेँ। तर छिमेकीहरूले पनि अहिले चाहिँ सबैजनाहरू कहिलेकाहीँ कहिलेकाहीँ हजुरहरू पनि आइदिनुहोस्, तपाईँहरू आए देखेपछि उनीहरू पनि डराउँछन्, यसो मान्छेहरू रहेछ भने जस्तो मलाई पनि अलिकति आत्मबल बढ्छ होइन। भनेपछि उहाँहरू औषधि उपचार गर्ने अनि रेबिसको सुईहरू लगाइदिन आउँछन्। अनि आउनु भएपछि उनीहरूले पनि देख्छन्। अनि त्यो देखेपछि अहिले चाहिँ म धेरै खुसी लागेको छ। अहिले चाहिँ मलाई छिमेकीहरूले पनि केही गर्न सक्दैन, केही गर्न सक्दैन, खुसी लाग्छ।
ए खुसी लाग्छ ए हजुरलाई। अनि तपाईँलाई चाहिँ नि कुकुरहरूलाई खानाहरू दिइराख्दा तपाईँलाई कस्तो अनुभव, कस्तो फिल हुन्छ नि?
एकदम आनन्द। म उनीहरूलाई नदिकन खाँदै खाँदैन।
ए
उनीहरूलाई म बेलुका बिहान पनि दिएर म स्कुल जान्छु, अनि आएपछि पनि अनि उनीहरूलाई आउने बित्तिकै खाना बनाउँछु, अनि खुवाएपछि अनि मात्रै खाने, उनीहरूलाई नदिकन खाँदैन।
हजुर। ए ए मान्छेहरू चाहिँ नि अब हुन्छ नि 365 दिनमा एक दिन चाहिँ मान्छ त्यही कुकुर तिहार, अरू बेला छोडिदिन्छ, हो कि होइन भन्नु त?
छोरा हो, त्यही त चित्त दुख्छ नि।
अब
अनि हामी हिन्दू धर्म मान्ने भन्छौँ, त्यो एक दिन चाहिँ कुकुरलाई पोजी पोजी गरेर त्यसो गर्छौँ, सधैँ खाना दिउँ न, अलिकति दिँदैमा के फरक पर्छ होइन?
पूजा गरेर हुँदैन। अँ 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 अँ
हामी मन्दिरमा किन जानु पर्यो, घन्टी किन बजाउनु पर्यो? त्यो घन्टीको अर्थ भनेको के हो भने म दिनभरि कसैलाई नराम्रो बोल्दिनँ, कसैलाई चित्त दुखाउँदिनँ, सकेको सेवा गर्छु, उनीहरूलाई खुवाउँछु होइन।
अँ अँ
म हामी भनेको चेतनशील प्राणी हो नि त, मानव, हामीसँग त चेतना छ होइन, के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा हामीसँग त छ नि, विवेक छ नि हामीसँग।
हजुर। अँ अँ हजुर।
तर उनीहरूले भए पनि उनीहरू कति वफादार हुन्छन्, म आउने बित्तिकै कतिखेर आमा आउँछ भनेर हेरेर बसिरहेको हुन्छ तिनीहरूले।
अस्ति न हजुरले त्यो एउटा सोसल मिडियामा नि एउटा कुकुर देख्नु भएको थियो नि, कति वफादार के।
हो त।
होइन, त्यो आर्यघाटमै गएर।
हो, हाम्रो रूपेश दाई। ल, हिजो अस्ति भएन त, उहाँ मन्दिरमै बस्नुहुन्थ्यो, उहाँको म्यारिज पनि भएको रहेछ। त्यो कुकुरलाई एकजना दाइले, के अरे बाबुले लगेर अन्त्येष्टिमा सँगसँगै लगेर, हिजोको कुरा हो नि त।
हिजो है, एकदम राम्रो
है, हिजोको। हो। अनि सबैले गरेर मलाई पनि जान मन थियो, तर म आफ्नो कारणवश घरमा पाहुनाहरू आएको कारणले गर्दा जान भइनँ।
हजुरले चाहिँ नि होइन, पर वान डेमा चाहिँ नि कतिवटा कुकुरलाई सम्म खुवाउनुहुन्छ?
मेरो त समथिङ 40-45वटै पुग्छ यहाँबाट त्रिपुरेश्वरसम्म।
त्रिपुरेश्वरसम्म जानुहुन्छ?
मैले यहीँबाटै खाना बोकेर लान्छु।
ए, लगभग
अनि वहीँ पनि मैले चाहिँ त्यहाँ मासु दिनको 50 रुपियाँ खर्च, 50 रुपियाँको चाहिँ मैले जुन आफ्नो खाजा खाने बरु घरबाटै मेट बनाएर लैजान्छु, उनीहरूलाई दिनको 50 रुपियाँको मासु मैले त्यहाँ खुट्टा टाउको यताउति गरेर मैले त्यहाँ गर्छु।
एकदम राम्रो गर्नुभएको छ होइन, एकदम खुसी लाग्यो होइन, समय निकालेर बोलिदिनु भयो, धन्यवाद। Thank you so much.
ल, सबैले अब सबैको मनमा यस्तो जाओस् कि सबैले माया गर्यो भने यिनीहरू पनि पृथ्वीमै बस्ने हुन्, पृथ्वीमै जन्मेका हुन् होइन। उनीहरूको पनि घर छैन, हामीसँगै बस्ने हुन्। यिनीहरू जङ्गलमा गएर बस्न त सक्दैन, जहाँ मानिस बस्छ, जहाँ समुदाय हुन्छ त्यहीँ नै आएर बस्छन् नि त उनीहरू। भनेपछि यिनीहरू पनि हाम्रो साथीहरू हुन्, उनीहरूलाई पनि सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, ठाउँ दिनुपर्छ। बाटो त हामी मान्छेको मात्रै होइन नि, सबैको हक लागेको कुरा हो। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ सबैभन्दा बढी मायाको चाहिँ यिनीहरूको हुन्छ। मेरो अब घरमा बच्चाहरू पनि छैन।
मान्छे बरु गुण बिर्सिन्छ, तर कुकुरले चाहिँ कहिले गुण बिर्सिँदैन कि।
कहिले बिर्सिँदैन। यसलाई त मैले बल्खु चोकमा गाडीले हानेर खुट्टा सुट्टा जम्मै त्यस्तो भएकोलाई उपचार गरेर अनि मैले त्यहाँ गएर उपचार गर्नुभन्दा ल्याउँछु मैले भने घरमै ल्याएर उपचार गरेर अनि बन्ध्याकरण गरेर घरमै बस्छ। कान्छी हो यसको नाम। कान्छी नाम।
हजुरले यति टाइम निकालिदिनु भयो, thank you so much है। हस्, धन्यवाद।